यो भिडियो काल्पनिक हो। यो भिडियोलाई सिरियसली नलिनु होला। यो भिडियो इन्टरटेनमेन्ट पर्पजको लागि बनाएको हो। सन्देशमूलक भिडियो हो।
ए, त्यो निशान्त होइन र? ए, अँ हो।
Wicked Son. क्या बोलता है जाने? Wicked Son. क्या बोलता है जाने?
कसको गाडी लिएर हिँडेको छ बे त्यसले?
कसको हुने नि, आफ्नै हो नि।
हुन त अब धनी बाउको बिग्रेको छोरो बाउको सम्पत्तिमा उफ्रेछ खुबै।
कहाँ हुने नि, बाउको आफैले कमाएको।
के गर्छ र त्यसले त्यस्तो? न धेरै पढेछ, कसरी गर्यो यत्रो सब?
खै, अनलाइन बिजनेस गर्छु भन्ने सुनेको थिएँ।
अनलाइन बिजनेसबाट त्यत्रो कमायो त्यसले? हुन त कता कता मैले पनि सुनेको थिएँ अनलाइन बिजनेसबाट राम्रै कमाइ हुन्छ अरे भनेर, हो र?
खै कुन्नि, थाहा छैन, उसैलाई सोध्नुपर्छ।
त्यसो भए जाऊँ न त, सोधौँ त्यसलाई।
कहाँ, त्यसले त भावै दिन्न। त्यसको पेजमा गएर हेर न, सबै कुरा त्यसैमा छ।
के छ र त्यसको पेजको नाम?
निशान्त शर्मा।
रुक है त, म हेर्छु। निशान्त शर्मा होइन? हँ? यहाँ त महिनाको 5 लाख कमाएको देखाएको छ। कसरी कमायो त्यसले त्यत्रो? त्यही भएर पो रहेछ त्यसले त्यत्रो कार लिएर हिँडेको।
खै, होला त नि।
ओइ बोल्लु, यसलाई भेटौँ न एकचोटि, भाउ दिए नि नदिए नि।
हुन्छ।
मुर्गा फस्यो।
3 days later.
ओहो केटाहरू, सन्चै छस्? के हो तिमीहरूको प्रब्लम? ल भन, के चाहियो तिमीहरूलाई? पैसा चाहियो? ल भन, कति चाहियो? ल, कति चाहियो भन।
हामी 200 रुपियाँ लिन आएको होइन कि यहाँ।
अनि के हो त? भोक लाग्यो? नास्ता खान आएको तिमीहरू? ए रामु, यिनीहरूलाई नास्ता ल्याइदे त।
होइन कि यार, हामी कामले आएको।
अनि के हो भन्न त, मलाई तेरो प्रब्लम बता, के गर्न आएको तिमीहरू यहाँ?
कस्तो बोल्नु, बाउ आउँछ भन्दैछ नि।
ए, चुप लाग, चुप लाग।
होइन कि म त सन्या सन्या। पैसा कमाउन लास्टै गाह्रो भयो यार। तैँले अनलाइन बिजनेस गर्छस् कि के आइडिया दे न।
अँ यार, हो यार।
ए, पैसा कमाउन केही पनि गाह्रो छैन, केही गाह्रो छैन पैसा कमाउन। तिमीहरू सही मान्छेसँग आइस कि जे भयो भने सही मान्छेसँग, सही हो, सही हो। अब सुन, तिमीहरू मसँग आइस, तिमीहरू अब धनी भइस, त्यति बुझ तिमीहरूले, बुझिस् नि? के बुझिस्? तिमीहरू अब धनी भइस् भन्ने बुझे हुन्छ। ए भाते, अझै धनी भएको छैनस्, धेरै सपना नदेख। तेरीमा लै म त सपना देखि भइसकिस् है।
अनि के गर्नुपर्छ त नि, भन्न।
नथिङ, सिम्पल, केही नि गर्नु पर्दैन, आनन्द छ, केही गर्नु पर्दैन, सजिलो छ एकदम आनन्द।
केही नगरी कसरी पैसा कमाइन्छ त? कसरी भइन्छ त धनी?
हँ? ए सिम्पल, केही नि छैन। त दिनमा जस्ट 2 घन्टा अनलाइन बस, पुग्छ। 2 घन्टा मात्र अनलाइन बसे तैँले महिनाको मालामाल कमाउँछस् यार केटा, मालामाल। म त्यस्तै गरी मालामाल भएको, मालामाल हुन्छस्। मैले त्यत्तिकै गाडी लिएर हिँड्छु, 2 महिनाको 2-3 लाख त यत्तिकै मैले अहिले कमाइरहेको छु। तिमीहरू सुरु सुरुमा 1 लाखमा हुन्छस्, महिनाको 1 लाख कमाउँछस्, दिनमा जसरी पनि 2 घन्टा तिमीहरूले दिनै पर्छ, त्यति, अरू केही पनि छैन। नथिङ, what nothing. अनलाइनमा मान्छेहरूसँग डिल गर्ने हो।
ए हो र?
ए घाँस, त्यसै खुसी हुँदो रहेछ चिरकुट तँलाई। खै मलाई यहाँ 1.5 लाख रुपियाँ रे, अनि बल्ल जति चाहिँ गर्ने गर। त्यसै अनलाइन बिजनेस हुन्छ भन्ने सोचे होलास्। ए।
पैसा त छैन यार मसित, तैसित सोध्न मात्रै पो आएको म त।
के रे गरिबको छोरो, तँलाई पैसा छैन पो भन्दो रहेछ। तैँले मेरो अहिलेसम्म यत्रो बेरसम्म यत्रो टाइम वेस्ट किन गरिस्? यदि पैसै थिएन भने त अनलाइन काम गर्छु, अनलाइन काम गर्छु भन्दै किन आइस यहाँ? फोकटमा मेरो टाइम वेस्ट गरिस् नि तैँले यार, बाबु यार। तँलाई हेर, महिनाको 1 लाख कमाउन छ भने, अनलाइन बिजनेस गर्नै छ भने 1.5 लाख जति लिएर आइज। यदि कमाउन छैन, काम गर्न छैन भने नआइज, सिधै कुरा हो। हेर भाइ, अरू म केही जान्दैन। आउन कमाउन मन छ भने आइज, नत्र नआइज। पैसा छैन भन्दो रहेछ तँलाई गरिब। मेरो स्ट्यान्डर्डको लेभलमा आउनुको लागि हेर भाइ, तैँले सुरुमा रिस्क लिनै पर्छ। महिनाको 3-4 लाख कमाउँछु, त्यसै हुन्छ? तँ जस्तो तोरीहरूसँग, तँ जस्तो गरिबहरूसँग यहाँ बोली फुर्सद छैन क्या मलाई, बुझ्छ?
ल ल ल, म पैसा व्यवस्था गरेर तँलाई भेट्छु, हुन्न?
1 week later.
यसलाई आज चुङ्गाउनै पर्ने भयो।
यस्तो तरिकाले त कहाँ कमाइन्छ यार, पैसै कमाइन्न नि। यसलाई नठगे हुन्न, यसलाई चुनाउनै पर्ने भयो।
हेलो।
हेलो, सुन त सूर्य।
भन्न त, के भन्नु खोजेकोस्?
आज चाहिँ तेरो लागि एउटा खुसीको खबर छ, बुझिस्? तँलाई सुनाइदिउँ भनेर के 20% जति डिस्काउन्ट छ, 1 लाख जति लिएर आइज न, त्यति भयो हुन्छ। त्यही 20-30% डिस्काउन्ट हो, आइज, अफर छ, त्यति हो।
ए डिस्काउन्ट पो रहेछ यार, आमासित पैसा माग्नु पर्यो। आमा पैसा दिनु न 1 लाख रुपियाँ, यो बेलामा डिस्काउन्ट रहेछ, अनलाइन बिजनेस गर्नु पर्यो कि।
तँलाई मैले कहाँबाट पैसा दिने? खालि बाहिर बाहिर हिँड्छ, काम साम केही गर्ने होइन, अझ पैसा माग्दो रहेछ। तेरो अनुहार पर्ने।
24 hours later.
यताउति जुगाड गरेर लिएर आएछु ल पैसा। अब भन के गर्ने हो मैले?
केही गर्ने होइन।
पहिला यहाँ यो एपमा साइन अप गर, यसलाई एफिलिएट मार्केटिङ भन्छ। त्यसपछि अरू सबै यही एपमै छ, त जान आफै बुझ्छस्, अरू केही गर्नै पर्दैन, यहाँ साइन अप गर्ने मात्रै हो। यहाँ जा, अरू सबै यहीँ छ, बुझ्स् नि।
2 घन्टा अनलाइन बसे पुग्छ नि, अब अनलाइनमा मान्छेसित डिल गरे पुग्छ नि होइन? Thank you यार।
त्यो त तेरो लागि भइहाल्छ नि, तिम्रो जस्तो दुखी पीडित गरिबहरूलाई त हो नि मैले सहयोग गर्ने, त्यो त मेरो कर्तव्य हो नि यार, भइहाल्छ नि, केही छैन।
तपाईँलाई एउटा कुरा भन्न थियो अङ्कल।
के कुरा?
मैले अनलाइन बिजनेस सुरु गरेछु। यो अनलाइन बिजनेस होइन, यो तपाईँ दिनमा 2 घन्टा खटिए पुग्छ, त्यो भयो भने महिनामा 1 लाख रुपियाँ जामो कमाइन्छ। तपाईँ यसमा मेम्बर हुनु पर्यो। के छ गर्ने कि नै भन्नु, म तपाईँलाई साइन अप गराइदिन्छु मोबाइलमा, महिना 1-1.5 लाख त कमाइन्छ कि। के गर्नुहुन्छ त अब? म साइन अप गरिदिउँ त यसमा?
बाबु म साइन अप त गर्छु, मैले गर्न पर्ने काम के हो र पैसा कहिले आउँछ?
केही गर्न पर्दैन, 2 घन्टा अनलाइन बस्ने मात्रै हो, मान्छेसित डिल गर्ने 2 घन्टा अनलाइन बसेर अरू केही गर्न पर्दैन।
बाबु डिल त गर्ने कोसँग गर्ने भन त? तिम्रो छोप्कीसँग गर्ने कि तिम्रो बाआमासँग गर्ने कि बाटा हिँड्ने बटुवासँग गर्ने कि सरले पढाउने सरसँग गर्ने, कोसँग गर्ने भन त ल।
खै आउनु त आउँछ अरे।
तिमीले नबुझिकन के हाल्छौ, लगानी मात्रै गर्ने, त्यसपछि गएर मोबाइललाई छोपेर बस्ने पैसा आउँछ भन्दै।
एकचोटि गरौँ न त अङ्कल, एकचोटि लगानी लाउने त हो नि, के छ र, कमाइ राम्रै हुन्छ भन्छन् कि अरूले नि गरिराखन्।
वाहियात कुरा गर्छस्, करोडपति हुने त तँ हुन्थिस् नि आजसम्म। 100 रुपियाँ चोरेर पेट्रोल हाल्छस् गधा, कुकुर घर घर काम गर्छ र।
गर्ने के हो? एकचोटि निशानलाई फोन गरेर सोध्नु पर्यो। अनलाइन बसेर पुग्छ, 2 घन्टा डिल गर्ने भन्थ्यो, के गर्ने हो एकचोटि सोध्नु पर्यो।
डायल गर्नुभएको नम्बर अहिले ब्लक गरिएको छ।
फोन त लाग्दैन त्यसलाई त, ब्लक त गरेन त्यसले। त्यति फेसबुकमा ट्राई गर्नु पर्यो।
अनि निशान शर्मा। आउन त यसले ब्लक त गरेन यताबाट।
छैन त यार, यो त ब्लक गर्दैछ क्या हो? कहाँ यता नि छैन अनलाइनमा नि। ला यसले त ब्लक गर्दैछ मलाई त, लौ त छैन।
अङ्कल यो निशानको घर होइन र?
निशान त घर बेचेर गइसक्यो। होइन, बेचेर गइसक्यो, यो घर त मेरो हो।
साला धोकेबाज, पैसा लिएर भाग्यो मेरो।
सायद हजुरहरूले बुझ्नुभयो होला पक्कै पनि यो हेरेर। अनलाइन बिजनेस भन्दै मान्छेहरू अनलाइनको शिकार भएका छन्। अनलाइन मार्केटिङ, एफिलिएट मार्केटिङ भन्ने हजुरहरूको अनलाइन नाममा मान्छेहरूलाई लुटिरहेका छन्। सोझा साझा मान्छेहरू लुटिरहेका छन्, अनलाइनको नाममा शिकार भइरहेका छन्। पैसा तिरेछ, इन्भेस्ट गरेछ होइन, पैसा डुबाछ, सोझा साझा मान्छेलाई लुटेछ। अहिले यही चलिरहेको छ, अहिलेको ट्रेन्डै यही भइरहेछ। नेपालको युवाहरू लगभग पनि आधी पर्सेन्ट जति त अहिले त्यस्तैमा लुटिएका छन्। यो मैले मात्र होइन, जसले यो भिडियो हेर्छ नि हो भन्छ कि महिनाको यति लाख कमाइन्छ, महिनाको उति लाख कमाइन्छ भन्ने, त्यसपछि अब भएन भनेर केही गर्नु पर्दैन, दिनमा 2 घन्टा मात्र दिए पुग्छ अरे, 1 घन्टा मात्र दिए पुग्छ अरे, हुने बेलामा केही पनि हुँदैन। मान्छेले उहाँ कहाँबाट कस्तो कस्तो गरेर पैसा जुगाड गरिरहेका हुन्छन्, तर पछि त्यो मान्छेले पैसा तिरिसकेपछि चाहिँ अब त्यो मान्छे गायब हुन्छ कि। त्यो मान्छेलाई फेसबुकबाट पनि अनलाइन बिजनेस गर्ने हो भनेर फकाउने यताउति गर्ने गर्छन्। अब गर्ने भन्दाखेरि चाहिँ उसँग पैसा लिइसकेपछि चाहिँ उसलाई त्यो अनलाइन डिजिटल मार्केटिङको त्यो एउटा वेबसाइटमा लगेपछि होइन, जे भए पनि अब कुनै पनि हुनसक्छ होइन। यो अनलाइन मार्केटिङ, अनलाइन बिजनेस भनेको मैले गलत भन्न खोजेको होइन, तर हजुरहरूले एकदमै रिसर्च गरेर होइन, एकदमै रिसर्च गरेर, सर्च गरेर के गर्दा कुन ठिक हुन्छ, कुन वेबसाइट ठिक हो, कुन होइन, कुन लेजिट हो होइन, कुन जेन्युन हो, सब हजुरहरूले राम्रोसँग रिसर्च गरेर मात्र जोइन हुनु होला भन्न चाहन्छु। मैले चाहिँ यो भिडियोमा खास बुझाउन खोजेको के हो, यति मात्रै भन्दा हजुरहरू पनि सिकार नहुनुहोस्। हजुरहरू जोइन हुनभन्दा अगाडि 10 चोटि सोच्नुहोस् कि अनलाइन बिजनेस गर्न त सकिन्छ, अनलाइन माध्यमबाट चाहिँ हामीले धेरै कुराहरू बिजनेस गर्न सकिन्छ, नसकिने होइन। तर यो कोर्स भनेछ, त्यो कोर्स भनेछ होइन, प्रोडक्टहरू लिमिटेड प्रोडक्ट होस् न होइन, प्राइस लेभल हाई भएको प्रोडक्ट बेच्न नसकिने खालको प्रोडक्ट ल्याएर हजुरले अनलाइनमा बिजनेस गर्छु भनेर पनि काम छैन कि। किनकि त्यसको लागि चाहिँ हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि हेर्नुपर्ने हुन्छ। अरूको फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ तिनीहरूले त्यो प्रोडक्ट किन्न सक्दैनन्। लिमिटेड प्राइसवाला लिएर आऊ न। इजी मनी is dangerous होइन। सजिलो तरिकाले जसले पैसा कमाउँछ नि, त्यो भनेको एकदमै खतरनाक हो कि। हामीले सोच्छौँ नि होइन, अनलाइनबाट त ओहो कति मजाले महिनाको यति उति कमाउँछ नि मान्छेहरूले भन्ने सोच्छौँ नि होइन, त्यो भनेको एकदमै रङ हो कि होइन। मान्छेले अनलाइनबाट काम गरेर अनलाइनबाट अर्न गर्छ, नगर्ने होइन। त्यो धेरै अर्न गर्नुको लागि पनि होइन, हामीले सुरुमा एकदमै स्ट्रगल गर्नुपर्ने हुन्छ। मैले पनि यो भिडियो बनाइरहेको छु होइन, मान्छेहरूले सोच्यो होला कि यो मान्छेले पैसा कमाइरहेको छ, युट्युबबाट पैसा कमायो भन्ने सोच्यो होला। युट्युबबाट पनि पैसा कमाउनु त्यति सजिलो छैन, एकदमै स्ट्रगल गर्नुपर्छ। मान्छेलाई सजिलो, जसले सजिलो रूपले पैसा कमाउनु खोज्छ नि त्यो टिक्दैन क्या, कसै कहिले पनि टिक्दैन क्या। जसले स्ट्रगल गर्छ नि त्यो टिक्छ, लास्टसम्म टिक्ने भनेको त्यही हो कि। त्यही भएर हामीले चाहिँ अनलाइन बिजनेस चाहिँ गर्न मिल्छ, गर्न पनि सकिन्छ होइन, थुप्रै अनलाइन बिजनेस छ होइन, गर्न सकिन्छ। लाइक तपाईँको मेनली हामीले एकदमै हजुरहरूले विश्वास होइन, ट्रस्ट गर्न सकिने भनेको चाहिँ एकदमै विश्वासिलो वेबसाइट, विश्वासिलो या फिर अब एप्लिकेसन जे भए पनि होइन छ नि, त्यो चाहिँ के के हो भन्दा एउटा युट्युब हो, फेसबुक हो, इन्स्टा हो, त्यसपछि आएर इन्स्टाग्राम हो होइन, टिकटक हो, फ्रिल्यान्सिङबाट पनि मिल्छ। फ्रिल्यान्सिङमा पनि तपाईँको कतिपयहरू कम्पिटिटर्सहरू हुन्छ, त्यही भएर हामीले त्यसमा मौका पाउनु बहुत गाह्रो हुन्छ, त्यसमा मौका पाउन पनि गाह्रो हुन्छ र त्यसमा अलिकति ट्रस्ट चाहिँ कम हुन्छ, पहिलाभन्दा चाहिँ अहिले एकदमै घटिरहेको छ त्यसमा पनि। र अर्को कुरा आयो ब्लगिङ, त्यसपछि ब्लग होइन, हामी यस्तै यस्तै काम गऱ्यौँ भने चाहिँ त्यहाँबाट चाहिँ हामीले अर्न गर्न सकिन्छ, इजिली अर्न गर्न चाहिँ सकिँदैन, स्ट्रगल गर्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ माइन्डमा राख्नु होला। म यति नै भन्न चाहन्छु, त्यहाँभन्दा बढी म केही पनि बोलिनँ होइन। यो कुरा चाहिँ सकेसम्म सबैलाई सेयर गरिदिनु होला, यो भिडियो सकेसम्म यो मेसेज सबैलाई पुऱ्याइदिनु होला, यो इन्फर्मेसन सबैलाई पुऱ्याइदिनु होला। It's a serious matter है, यो चाहिँ एकदम सिरियस कुरा हो।